मेरो मामु।
ओ
ओहो, गर्मी पनि के साह्रो हौ,
आमा।
लो
घाम पनि धरतीको छेउछेउ आइपुग्यो कि क्या हो, के साह्रो गर्मी।
ओ फुलेन्दीको आमा के हो, पुरै आइसक्रिम छ त,
यो आइसक्रिम होला, चिसो पदार्थ हो यो।
के त?
अहिले खाने र खुवाउने कुरा गर्दै थिएँ, आइसक्रिम लिएर आयो।
खान्छु भन्छु यो नचली बस्दै बस्दैन, चुहिएको चुहिए चुहिएको चुहिए। अनि कति बेला घामले पगालेको पगाले पगालेको पगाले खान्छु, कति बेला रोकेर झन् घामले पग्लिँदो रहेछ नि।
अनि खाइहाल्नु नि त, के समातेर बसिरहेको त?
छ्या, यो आइसक्रिम खानुभन्दा त आइसक्रिम खानु राम्रो होला नि।
ए बुढी यस्तो नखानु ल ल भयो अब
समाउन एकछिन समाउनु, काम नरही बुढो भयो, अब काम अराउनु पर्यो, लुङ्गी मिलाउनु पर्यो।
लु
नखानु है,
ल
ल्याउनु।
ल
हुन त यो मुन्द्रेले खायो भने थाहा पाइजान्छ, दारीमा लागिजान्छ सेतो।
उता हेर्नु, उता आइसक्रिम खुवाउने मान्छे उहाँहरूको चिन्या छ?
काइला
जाइरा।
ए बुढी मान्छे अब बुझ्दिन लौ। नमस्ते।
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
यता बेला नमस्ते गर्दा नि केही बिग्रिँदैन थियो होला त नि। आमा जस्तो मान्छेलाई नो नमस्ते।
नमस्ते।
नमस्ते कहाँ?
उहाँ निहुरिँदा नि तपाईँ जत्रो हुनुहुन्छ।
म भन्दा आफू चाहिँ कुन चाहिँ अग्लो हो र? म त ऊ निहुरिँदाखेरि म उत्रै थिएँ, ऊ बस्दाखेरि आफू जत्रो हुन्छ। अब के गर्ने, ल्याए त पर
ए आमा, यो आइसक्रिम चाहिँ किन लिएर आएको?
यो सबैलाई देखाउँछु अनि हाँसोस् भनेर ल्याएको, कोही हाँस्दैन।
अँ
कसैले गुलाबको फुलले प्रपोज गरौँ भने मान्दैन, ल यसैले यसो प्रपोज गर्दा कहाँ
ओ
यो त हुँदैन, भर्खर आमा भनेर डाइरेक्ट प्रपोज हान्यो त, यो के हो यो? कपी म त बुझिरहेको बुझ्छ।
आमाले बाउ खोज्यो।
प्रपोज गरेपछि आइसक्रिम खानुपर्छ,
बुझ्नुहुन्न त, मायाले बोन्थी भन्दैन।
आइसक्रिम खानुपर्छ। अब त्यो प्रपोज गरेपछि खानुपर्छ।
कहाँ खानुपर्छ? मलाई लाग्यो।
राखिदिन्छु, चुहिएको चुहिएछ बिचरा।
यो यसो गरौँ, अब यो खाइसक्न कि छैन होइन, यो पग्लेर पुरै ओला जस्तो छ,
खाम होइन, यो चुइसकोस् न, यो सोली त काम दिन्छ नि घरमा तेलहरू भर्न, त्यही भएर माथि माथिको चाहिँ पक्रेर जाओस्, तलको सोली।
यहाँ राख्नुहोस्।
नम्रताजी हेर्नु त, नखाइ नखाइ दुब्लो भइसक्नु भयो, आइसक्रिम दिनु।
सुरुमा त यो पनि राम्रो थियो भरेर दिँदा, अहिले त पक्लेर पक्लेर कस्तो नराम्रो।
ल अरे शिव बिजो
आइसक्रिम खाएको थाहा थियो, सुताएको कहिले देखाएको थिएन मैले।
आइसक्रिम बेहोस भएको जस्तो देख्यो। अनि आरामै हुनुहुन्छ नि,
हजुर
आर्मनमा मान्छेले फिल्म बनाउँछन्।
यो बिचमा ट्वाक ट्वाक बोल्छ, मुख भगवान्ले मुख नलाइदिए पनि हुन्थ्यो यस्तोहरू त, कति बोलेको बोलेको। अनि त्यो जाएर फिल्ममा तपाईँ यसो खेल्ने पनि हुनुहुन्छ अरे होइन?
हजुर,
नि यत्रो सानो ज्यानले त्यत्रो हातमा यत्रो लाउनु थाम्न सकिन्छ के?
त्यो साइज अनुसारको हुन्छ कि हात अनुसारको सकिन्छ।
हुन्छ।
हजुर
अब त्यो बक्सिङ खेल्दा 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 कसैले भक्कै हान्यो भने त रिस उठ्छ होला नि। त्यति बेला हामी जस्तो त भुताला भुताली पनि गर्नुपर्छ, त्यो हातमा लकले त मिल्दैन है,
एकदमै। हजुर हजुर, मिल्दैन तर हानेरै ढाल्नु पर्यो।
खालि हानेरै ढाल्नु पर्यो। कसरी चाहिँ अब हान्नु भएको रहेछ, म पनि फिल्म हलमा गएर चाहिँ थाहा पाउनु पर्यो।
हुन्छ, मैले धेरै कुटाइ खाएको छु यो फिल्ममा, मुखमा, खुट्टामा।
केमा हान्यो? अनि मुखमा हानेर मुख त सर्लक्कै राम्रो छ त, देख्दैन।
फुलाइदिएको आमा फिल्म भनेको त साँच्चीकै हुँदैन नि त, त्यसो भए फिल्ममा मरे मान्छे पछि उठेर हिँड्छ
अनि
होइन, तर मैले साँच्चीकै खाएको थिएँ त्यो पन्चहरू।
साँच्चीकै पनि?
हजुर, किनभने त्यो रियल फाइटरहरू हुनुहुन्थ्यो कि मेरो अपोजिट, अनि उहाँहरूलाई एक्सन भन्यो कि साँच्चीकै हानिदिनुहुन्थ्यो कि, अनि त्यो ब्रुजेस चाहिँ भएको थियो, तर एक हप्तापछि ठिक हुँदो रहेछ।
ए वाह, ए ए तपाईँले कपाल पनि काट्नुभयो, अब अहिले भन्नुभयो 8 महिना ट्रेनिङ पनि एकदमै मिहिनेत गरेर बनाउनु भएको जस्तो लाग्छ।
हजुर हजुर हजुर,
यसमा अलिकति म जोडिदिन्छु, सरी।
जोड जोड जोड
उसको नाक अलिकति बाङ्गो थियो पहिला, पन्च खाएपछि सिधा भए झन् राम्रो भयो।
ए अनि अब आफ्नो हिरोइनीले पन्च खाँदा तपाईँ के हेरेर बसिरहेको? तपाईँले जोगाउनु पर्दैन?
हजुर,
त्यस्तो छैन, तपाईँले जोगाउनु पर्दैन त। अनि
मैले अब
उसलाई मैले जोगाउनु परिरहेको थियो, अब कहाँ उसले मलाई।
यसो हेर्दा त अनुपजीलाई त एकदम जोगाउनै गाह्रो छ जस्तो लाग्छ मलाई। तपाईँ त अहिले पैसा सँगै जानुहुन्थ्यो, आज अनुपजी देखेर डरायो जस्तो फुलन्तीको आमा।
डरायो भन्दा पनि यस्तो के, अब आफ्नो त श्रीमानहरू नि सानो छुछुन र जत्रा नि यता ठुलो मान्छे जान त
लङ्घारे
एकछिन उठ्नु त, एकछिन।
हजुर।
अब तपाईँलाई हेर्दा त हात छिउनै आउँछ। जसरी घाम हेर्दा हात छेउ आउँछ नि, अनुपको अब अनुहारमा हेर्दा हात छेउ नै आउला। कत्रो अग्लो ज्यान।
फिल्ममा पनि त्यो सर्ट लिने बेलामा नि अनुपजी र नम्रताजी उभिँदाखेरि नम्रताजीलाई जहिले पनि अगाडि फ्रेम फ्रेमभन्दा अलिकति बाहिर जानु भन्थ्यो होला डाइरेक्टरले।
हजुर।
होइन, हामीले चाहिँ त्यही रियलै देखाएको छ, त्यही भएर मैले फ्ल्याट चाहिँ लगाएको छ फिल्मभरि, फ्ल्याट सु चाहिँ लगाएको छु, जे हो रियल लाइफ त्यही नै देखाउनु खोजेको छ हामीले।
ए भनेपछि धेरै ठाउँमा छोपिन्छ अब नम्रताजी फिल्ममा,
अँ मजाले मजाले,
छोपिँदैन क्यामेरा तलबाट खिच्ने होला नि।
उसको त जिउ पनि ठुलो छ नि त, म त मजाले कभर हुन्छ।
अब हाम्रो डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, त्यस्तो भन्दा ओएस लिन गाह्रो पर्दैन? ओएस भन्छ नि, Over soldier.
पुरै गाह्रो हुन्छ। अब ओएस पनि आजकल त एकदमै अब पहिला पहिला जस्तो एकदमै मिलाई मिलाई खिच्ने चलन छैन। अहिले चाहिँ फिल्म हेर्दाखेरि बगोस् तर त्यो जसरी पनि खिच्दाखेरि कम्फोर्टेबल होस्, त्यो खालको ट्रेन्ड चलिरहेको छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि ओएस लिँदाखेरि अब हातबाट लिने, ओभर सोल्जर यहाँबाट किन लिने सोल्जरबाट।
हजुर। ए फुलन्देलाई ओएस भने के टपरे
होइन, म सोच्दैछु अब त्यो बक्सरको फिल्ममा पनि साडीमा पनि खेल्न सकिन्छ नि, गेम कि सकिँदैन?
सकिन्छ,
अनि नाकमा हान्नु पऱ्यो भने खुट्टा कसरी निकाल्ने?
यस्तो साडी तान्ने अनि निकाल्ने, भित्र हाफ प्यान्ट चाहिँ लाउनु पर्छ कि तर।
अनि माथि तान्दा त बिचको हुन्छ त। ए त्यो लाउन बिर्स्यो भने त खतम हुन्छ।
हजुर
सबसे बेस्ट साइडमा साइडमा चिर्दिने, के खानु पनि सजिलो हुन्छ।
तर हाम्रो फुलन्देको आमाले त पुरा किक हान्नुहुन्छ नि।
हो र? खै हेरौँ म त एकचोटि के खानु त।
खै ग्लोबै ल्याएन अहिले, ग्लोब ल्याएको भए कहाँ देखाइदिनुहुन्थ्यो उहाँले।
फुलन्देको आमाको के हेरेपछि त सिद्धिन्छ कार्यक्रम। अनि अनुपजीसँग कुरा गर्छु म।
हजुर हजुर हजुर, पुरानो पुरानो बुलेट।
योभन्दा अगाडि हजुरको बुलेट के अरे पुरानो बुलेट कतिको हाँकियो?
हजुर हजुर हजुर। अब माइलेज त राम्रो दिएको छ।
माइलेज बुलेटको त माइलेज छैन भन्छ नि।
अब बुलेटले अब माइलेज दिने भनेको त्यही त हो नि, 18-20 त हुन्छ, त्यतिसम्म माइलेज त दियो होला।
हजुर। अनि अरू हिरो चाहिँ यति लाख उति लाख भने अब न्युज आउने गर्छ नि होइन, अरू हिरोले यति लाखले यति लाखले भने अनि विक्रमको लाख पनि छैन कि सिधै करोडौँ हो अथवा के हो त्यो?
हजुर हजुर। होइन सर, अब जति पनि पाउँछु पारिश्रमिक आफू खुसी छु। अब यो 10
एउटा हङ्गामा हुन्छ नि त एकदम, यति लाख लिने हिरो भनेर भन्ने हुन्छ नि।
फेरि ट्याक्सले हाल्न भनेर क्या।
अनि अरू अरू चाहिँ सबै चक्लेटी हिरो भन्छन्, हजुर चाहिँ कि क्याडबरी कि के हो?
हजुर।
चोकोपन होला नि, लामो छ।
Point to be noted.
फेरि व्यवसायी पनि हुनुहुन्छ त, हजुरको रेस्टुरेन्ट पनि छ, के यो सबैतिर कस्तो यो?
हजुर हजुर।
हजुर
व्यवसाय चाहिँ साथीभाइहरू मिलेर एउटा हामी खास ह्याङआउट गर्ने ठाउँ बनाऊ भनेर त्यसरी स्टार्ट गरेको थियो 10 वर्ष अगाडि, त्यसरी सुरु भएको थियो।
हजुर
अनि फिल्म त अब तपाईँलाई थाहा छ त्यसमा सानो संसारबाट सुरु भएको। सो कस्तो पनि भयो भने म वर्षमा एउटा फिल्म खेल्छु अनि रेस्टुरेन्टलाई पनि टाइम दिन्छु, फिल्मलाई पनि टाइम, त्यो भयो भने दुइटैलाई 100% दिन पाउँछ भनेर,
हजुर हजुर हजुर।
दुइटै
अनि त्यो
भनेपछि
हातमा लड्डु।
ब्यालेन्स भइरहेछ। हजुर, यताबाट कमाउँदै यता राख्ने।
दुइटै हातमा लड्डु, दुइटै हातमा लड्डु हेर्नु न, हिरा कानमा कानभन्दा ठुलो झुम्का। दुइटै हातमा लड्डु।
होइन, अब रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ, यस्तो फिल्म बनाउनु भएको छ, यति राम्रो नायिका हुनुहुन्छ, तर रेस्टुरेन्टमा त आफूले नि त गएर खानु नि हो नि, अरूले मात्रै खुवाउने, आफू नखाने के?
म खान्छु त।
कहाँ जान्छ त खाएको?
हजुर, म एकदम धेरै खान्छु, खासमा खानु मन लाग्छ, तर अहिले चाहिँ यो जाइराको लागि चाहिँ त्यो डायटमा थिएँ। हजुर
हजुर।
नम्रताजी एउटा कुरा सोध्छु, जस्तो अब रेस्लरको भूमिका आउँछ नि त, रेस्लर त एकदमै होइन जाइन्ट, एकदमै पाखुराहरू निक्लेको यस्तो खालको खालको हुन्छ, एकदम मोटो घाटो त्यस्तो हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो खालको अफर आयो भने कति महिनामा तयार हुनुहुन्छ तपाईँको बडीले?
यस्तै 3-4 महिना हुन्छ होला।
3-4 महिनामा म जस्तो हुन्छ?
हुन्छ
म जस्तो हुन्छ?
उहाँ होइन होइन, 3-4 महिनामा उहाँ चाहिँ तपाईँ जस्तो हुन्छ, तपाईँ चाहिँ 3-4 वर्षमा नि उहाँ जस्तो हुन्छ।
हुन्छ। मैले प्रसादको लागि म जाइरा सकेपछि प्रसादको थियो सुटिङ होइन, जाइरामा म 43 केजी थिएँ, म एक महिनामा 51 भएँ कि प्रसादमा मोटाउनु पर्ने थियो। सो सकिन्छ,
त फिल्ममा त देखिएन त मोटो हो र?
देखिन्छ नि प्रसादमा, जाइरा र प्रसादको कम्पेयर गर्दा। हजुर
ए ए अनि यो जायराको कुरा गर्नु पर्दाखेरि जस्तो यो कसरी इन्सपायर भएको यस्तो बक्सिङ नै यो मिक्स मार्सल आर्ट चाहिँ गर्नै पर्छ भनेर चाहिँ?
हजुर। मलाई त खासमा सुरुमा मैले कहिले पनि सोचेकै थिइनँ यो एक्सन फिल्म खेल्छु भनेर, तर मेरो डिरेक्टर आशुतोष, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ। सो उहाँले चाहिँ पहिलादेखि नै एक्सन फिल्म, उहाँलाई एक्सन फिल्म एकदम बनाउन मन लाग्ने, अनि एक्सन फिल्म गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। हुन्छ स्क्रिप्ट लेख्दै गर भनेर 3 वर्ष लगाएर उसले लेख्यो कि। सो उसको त्यो डेडिकेसन देखेर चाहिँ ल हुन्छ अब we are ready, अब चाहिँ गरौँ भनेर त्यसरी स्टार्ट गरेको थियो। तर मलाई डर थियो किनकि जिम कहिले पनि गरेको थिइनँ लाइफमा, अनि फर्स्ट टाइम जिम जाँदाखेरि मसल टेस्टहरू पनि गर्नु हुँदो रहेछ, अनि त्यो गर्दाखेरि त मेरो 22% मात्रै थियो कि क्वालिटी, जब कि 100% ओर
ए
यो जस्तो जिम गर्दा त जिममा अलिअलि मासु भएन यसो फुल्ने हो, तपाईँको त मासु नि अर्कैको ल्याएर राख्नुपर्ने।
90% त्यो।
उहाँको त नसा मात्र फुल्यो होला नि।
तपाईँले नम्रताजीको फिल्म कुन कुन हेर्नु भएको छ योभन्दा अगाडि?
थुप्रै हेरेको छु, त्यो पानीमा भिजेको फिल्म हौ।
त्यो नोभेम्बर रेन।
हौ, त्यो इङ्ग्लिस नाम म के जान्दछु त, नेपालीमा राखेको भए जान्दथेँ। हौ, त्यो पनि हेरेको, थुप्रै हेरेको छु।
अनि अर्को क्लास हेरेको नभन्नु नि, क्लासिक भन्ने हो होइन? क्लास पनि हेरेको हो भने फेरि। अनि उहाँको त के हो, उहाँलाई हेरेर मक्ख।
उहाँको त मान्छे, उहाँको त मान्छे मात्रै हेर्छु, फिल्म किन हेर्नु।
फिल्मको नाम भन्नै नसकेर पुरै पग्लिन आँटिसके।
ए अनुपजी धेरै फ्यान हुनुहुन्छ हजुरको होइन?
हजुर
अब एकदमै सबैले मन पराउनुहुन्छ, अब हजुरलाई मन नपराउने सायद मान्छे छैन।
हजुर हजुर
त्यसमध्ये महिला फ्यानहरू पनि एकदमै हुनुहुन्छ, त्यसमध्येको एकदम अनुपजीको एकदम बेस्ट फ्यान चाहिँ मतलब साथी त्यस्तो के हो?
हजुर।
हुन्छ अब यो भन्न मिल्ने हो कि नमिल्ने हो?
वेल, अब त्यस्तो फ्यान चाहिँ छ जस्तो मलाई लाग्दैन। जति पनि हुनुहुन्छ अब माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ निरन्तर। म पनि इन्डस्ट्रीमा लागेको 8-9 वर्ष नै भयो होइन, त्यहाँदेखि माया गरिदिनु भएको छ, निरन्तर माया गरिदिइरहनु भएको छ र आउने समयमा पनि त्यति नै एन्टरटेन गरिरहन्छु र मरिन्जेलसम्म नेपाल फिल्म इन्डस्ट्रीमै बस्छु भनेर चाहिँ लागि परेको छु र एन्टरटेन गरिरहनु
हजुर। अरूका त यो फलानु जोडी यस्तो हुन्छ नि, अब हामीले कमेडी क्लबमा कति जोडीहरू ल्यायौँ, कतिले इन्गेजमेन्ट गरिसके, घुमिसके, बोकिसके, मै खाइसके, अनुविक्रमको त केही छैन।
हजुर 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 हजुर
के हो यस्तो? के हो? ल अब फुलेन्दुको आमा के भन्नु छ भने भनिहाल्नु, समय कम छ। दाइराको विषयमा केही सोध्न परिन्छ, केही छ अनुपजीसँग स्पेसल कुरा छ भने भनिहाल्नु, के कुरा गरेर
अनि के रिस उठ्छ त, केही पनि भन्नु छ भने भन्नु रे, समय पनि कम छ रे, समय धेर भएको भए पो भन्नु, म गएँ।
ल
ला।
यस्तो सन्केर हिँड्ने हो, थोरै समयमा पनि त धेरै कुरा भन्न सकिन्छ नि होइन?
यो त हल्का, यो त हल्का मात्रै सन्केको, सन्किनु पर्यो भने देखा जाएगा।